तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आज फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र छौँ र हामी आजको यो फ्राइडे इभिनिङ को सेवकाईमा हामी यसरी भेला भएका छौँ। अनि जब हामी यसरी प्रभुको नाममा जमघट हुन्छौँ, तब वचनले भन्छ उहाँको ज्योतिमा हामी हिँड्नु थाल्यो भने एउटाको सङ्गति अर्कोसँग हुन्छ अनि ख्रीष्ट येशूको रगतले हाम्रो पापहरूबाट हामीलाई धुन्छ भन्ने कुराहरूलाई परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त हामीले लास्ट फ्राइडे के सिक्दै थियौँ भन्दाखेरि चाहिँ हामीले परमेश्वरको कभनेन्ट ब्लेसिङ्स अनि ऱ्याथ अफ the lamb, थुमाको करारको आशिष र थुमाको क्रोधलाई हामीले हेर्दै थियौँ। तपाईँको नोट्समा तपाईँहरू हुनुहुन्छ भने त्यो कुराको अलिकति रिभ्यू तपाईँलाई दिन चाहन्छु। र हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ हामीले किन यो अहिले करारको आशिषलाई सिक्दैछौँ। यो करारको आशिष चाहिँ कुनै किसिमको एउटा के भन्नु भुल्याउने मेसेज होइन, तर यो चाहिँ एउटा तयारीको सन्देश हो भन्ने कुरालाई मैले अस्ति तपाईँहरूलाई लास्ट टाइम सेयर गर्दै थिएँ। हामी तयारी हुँदैछौँ आउँदै गरेको टाइम्सहरूको लागि, आउँदै गरेको समयहरूको लागि हामी तयारी भइरहेका छौँ। अनि यो तयारीमा हाम्रो हृदयलाई हामीले प्रभुमा ल्याउँदैछौँ। हामी जान्दछौँ त्यो दिन, बाइबलमा त्यो दिन भनेको छ, अनि कति ठाउँमा महान र भयानक दिन भनेको छ, कति ठाउँमा थुमाको क्रोधको दिन भनेको छ, कति ठाउँमा प्रतिशोधको दिन भनेको छ। सो यो दिनको थुप्रो सम्बोधनहरू छ, थुप्रो सम्बोधनहरू छ। अनि हामी त्यो दिनको लागि तयारी हुँदैछौँ र हामी उत्साहित छौँ किनभने यो दिन यति साह्रो नजिक आइपुगेको छ। आज म तपाईँलाई अझै केही कुराहरू देखाउने कोसिस गर्छु यो वचनको दौरानमा, प्रभुले अनुमति दिनुभयो भने। अनि हामी यो कुरालाई हेर्छौँ र हामी यो हेर्दै हेर्दै हामी एउटा अध्ययनभित्र पनि सँगसँगै पस्दैछौँ। हामीले पहिला एउटा ऋतुमा बुक अफ रेभलेसनलाई स्टडी गर्दै थियौँ। हाम्रो प्लेलिस्टमा अझै पनि छ बुक अफ रेभलेसन, प्रकाशको पुस्तक। तर हामी एउटा सर्टन ठाउँमा पुगेर हाम्रो रेकर्डिङ त्यतिकै रोक्यो। तर म प्रभुलाई धन्यवाद चढाउँछु किनभने परमेश्वरले सबै कुरा गर्दै गर्नु हुँदाखेरि त्यसको योजनासहित बनाउनु भएको छ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ हामीले त्यति बेला हेर्दै गर्दाखेरि केवल बुक अफ रेभलेसनको एङ्गलबाट मात्रै हेर्दै थियौँ, तर प्रफेट्सहरूको एङ्गलबाट हामीले हेरेका थिएनौँ। त जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, त्यो उपदेशक 1:9 भन्छ कि सूर्यमुनि केही पनि नयाँ छैन, जे कुरा अघि भएको थियो फेरि पनि त्यो हुन्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अगाडि भएको घटनाहरूसँग जब हामी जोडेर परमेश्वरको वचनको प्रकाशलाई हेर्छौँ, तब चाहिँ हामी राम्रोसँगले प्रकाशको पुस्तकलाई एकदम क्लियरसँगले बुझ्न सक्छौँ। भेरी क्लियरली राखेको छ। तर अब प्रकाशको पुस्तकलाई मात्रै पढी पठायो भने चाहिँ कोही घटना कहाँ अगाडि छ, एउटा घटना भन्दा भन्दै फेरि अर्को बिचमा भनेको छ, अनि त्यसलाई जोड्ने त्यो टुक्रालाई चाहिँ त्यसरी जोड्दाखेरि कहिले पनि मिल्दैन, कहिले पनि मिल्दैन। त्यहाँदेखि मान्छेहरूले आफ्नो आफ्नो के भन्नु, आफ्नो आफ्नो जसलाई जे भन्नु मन पर्यो त्यसरी नै भन्ने गर्छ। तर जब हामी परमेश्वरको वचनलाई राम्रोसँगले पढ्छौँ, त्यसले हामीलाई एउटा कुरा देखाउँछ, त्यसले हामीलाई टाइम लाइन बताउँछ, अनि हामी कति प्रभुको आगमनको नजिक छौँ भन्ने कुराहरू हामीलाई सिकाइदिन्छ। त मैले लास्ट टाइमको सेयर गर्दै थिएँ, हामी कभनेन्ट ब्लेसिङ्स, करारको आशिषलाई हामीले बुझ्न किन जरुरी छ भन्दाखेरि, किनभने जुन मिलेनियल किङडम आउने युग छ, त्यो युगको गभर्नेन्स चाहिँ यसरी पैसाले है या मिन्स अफ एक्सचेन्ज त्यस्तो हुँदैन। त्यति बेला चाहिँ सबै कुरा एकर्डिङ टु ल हुन्छ। र अहिले पनि हामी त्यसमा जिउन सक्छौँ, अहिले पनि जिउन सक्छौँ, किनभने वचनमा लेखेको छ धर्मीजनहरू चाहिँ विश्वासद्वारा जिउँछ भनेको छ। सो धर्मीजनको जिउने तरिका चाहिँ के हो भने धर्मीजन चाहिँ विश्वासबाट जिउँछ। हिब्रूको किताब 10 अध्यायको 38 पदले भन्छ, यदि ऊ त्यो विश्वासदेखि पछि हट्छ भने चाहिँ मेरो मन ऊदेखि खुसी हुँदैन भनेको छ। सो विश्वासीजनहरू विश्वासद्वारा जिउँछ भनेको छैन, धर्मीजनहरू भनेको छ वचनमा। सो धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ भनेर वचनमा लेखेको छ। सो त्यो चाहिँ अहिले पनि हामी जिउन सक्ने कुरा हो, किनभने जब हामी साँच्चीकै ट्रुएस्ट सेन्समा जब हामी परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ अरू सबै कुराहरू हाम्रो जीवनमा हामी थपिएको देख्न थाल्छौँ है। सो त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई यसरी बुझ्नु अनि जान्नु अति नै आवश्यक छ। त हामीले अस्ति रोमीको किताब 2 अध्यायबाट पनि हेर्दै थियौँ, 2 अध्यायको 4, 5, 6 पदलाई हेर्दै थियौँ। अनि हामीले यदि अहिले हामी पश्चातापी भइकन हामी धैर्यतासाथ काम गर्छौँ है, हामी धैर्यतासाथ काम गर्छौँ भने चाहिँ त्यो मान्छेलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ भन्दाखेरि चाहिँ महिमा, इज्जत र अनन्त जीवन दिनुहुन्छ भन्ने कुरालाई हेर्दै थियौँ। तर अपश्चातापी र कठोर हृदय भएका मानिसहरूले चाहिँ आफ्नो निम्ति क्रोधलाई थुपारिराख्छ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। अनि त्यो क्रोध चाहिँ के हो त भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो त्यो कुरालाई आज अलिकति अगाडि बढाएर लान चाहन्छु। अनि म तपाईँलाई केही नक्साहरू पनि यसमाथि मैले अहिले काम गर्दैछु, यसको नक्साहरू बनाइरहेको छु। अनि प्रभुलाई धन्यवाद छ, थुप्रोजना मान्छेहरूले नक्सा बनाइदिने कामहरू गरेको रहेछ। अनि त्यो उनीहरूले बनाइदिएको नक्साको कारणले गर्दाखेरि बुझाउनु धेरै सजिलो भइरहेको छ। सो मैले चाहिँ त्यसमा वचनहरू लेख्दै हाल्दै हामीलाई बुझाउन सक्ने एउटा के भन्नु हामी तयारी गर्दैछौँ है। र हाम्रो मान्छेको, हाम्रो जातिको चाहिँ केही पनि छैन, जति छ सुनेको भरमा मात्रै छ, यस्तो अरे भनेको भरमा मात्रै छ। त्यस कारणले गर्दाखेरि यो एउटा दस्तावेज जस्तै नै तयारी भइरहेको छ। यो तयारी होस् भनिकन प्रार्थना गरिदिनुहोस् कि यो कुराहरूद्वारा हामीले राम्रोसँगले हेरिकन हामीले परमेश्वरको वचनलाई बुझ्न सकौँ अनि हामीले सिक्न सकौँ, जान्न सकौँ है। यो हामी सबैजनाको एउटा के भन्नु एउटा भूमिका, हाम्रो संलग्नता, हामी समग्र भएर गर्ने काम एउटा छ। त आज हामी फेरि पनि त्यो कुरालाई हामी सिक्न गइरहेको छौँ। आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। धन्यवाद प्रभु, तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, आजको यस समय हामी तपाईँको अगाडि आउँदछौँ, तपाईँको वचनलाई सिक्दै प्रभु तपाईँको सत्यतामा हामी अगाडि बढ्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जसै हामीले तपाईँको वचनलाई सिक्दैछौँ प्रिय पवित्र आत्मा, यो वचनलाई सिक्दै गर्दाखेरि चाहिँ तपाईँको वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील भएको होस् अनि तपाईँको वचनले चाहिँ कार्य गरेको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। प्रभु, म यति बेला प्रार्थना गर्छु, सुन्ने हरेकलाई तपाईँले अनुग्रह दिनुहोस्, मलाई मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस् प्रभु। अनि प्रभु, मैले बोलेको वचन आफ्नैपट्टिबाट नभएको होस्, तर तपाईँको आत्माद्वारा प्रेरित भएको होस्। धन्यवाद प्रभु, आज विभिन्न ठाउँहरूमा, विभिन्न राष्ट्र, विभिन्न देशहरूमा छरिकन तपाईँको छोराछोरीहरूले तपाईँको कुराहरूलाई सुनिरहेको छ, सिकिरहेको छ। पवित्र आत्मा, यो सुनाई, यो सिकाइ अझै गहिरो, अझै शक्तिशाली भएको होस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो तपाईँले मसँग रोमीको किताब 2 अध्यायलाई खोल्नुहोस्। रोमी 2 अध्याय, हामी यसलाई सबैजनाले खोलिकन एक एकवटा भर्सलाई हामी अध्ययन गर्नेछौँ। सो रोमीको किताब 2 अध्यायलाई हामीले हेऱ्यो भने परमेश्वरको धार्मिक इन्साफको बारेमा हामीले भेटाउँछौँ। अनि त्यो धार्मिक इन्साफ के हो भन्ने कुरालाई हामीले बुझ्छौँ। अनि अस्ति हामीले लास्ट टाइम सिक्दाखेरि कहाँदेखि पढिरहेका थियौँ भन्दाखेरि हामीले पढ्दै गरेको ठाउँ चाहिँ रोमीको किताब 2 अध्यायको 4 पददेखि हामीले हेर्दै थियौँ। सो यही कुरालाई म अलिकति कन्टिन्यू गर्न चाहन्छु, किनभने अस्ति लास्ट टाइम मैले तपाईँलाई जुन कुराहरू देखाएँ, अब त्यो कुरालाई तपाईँले अझै राम्रोसँगले हेर्नुभयो भने बुझ्नुहुन्छ। यसरी लेखेको छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भन्ने शब्ददेखि सुरु गरेको थियो। सो परमेश्वरले हामीलाई गर्नुभएको करुणा जो छ, कृपा जो छ, त्यो चाहिँ तीनवटा कुराले बनिएको छ, दया, सहनशीलता र धैर्यको प्रशस्तता। सो यो चाहिँ किन दिएको हामीलाई, यो चाहिँ किन हाम्रो जीवनमा भएको भन्दाखेरि चाहिँ सो that यस कारणले भएको हो कि हामी चाहिँ पापदेखि फर्केर आउन सकौँ, हामी संसारको तरिकादेखि परमेश्वरको तरिकाहरूमा हामी फर्केर आउन सकोस् भनिकन यो चाहिँ हामीलाई दिएको हो। यो चाहिँ त्यत्तिकै दिएको होइन। होइन भने चाहिँ हामी के गर्छौँ भने हामी अरू मान्छेलाई दोष लगाउँछौँ, तर अरू मान्छेलाई चाहिँ जे कुरामा दोष लगाउँछौँ आफै चाहिँ फेरि त्यही कुरा गर्छौँ है। कतिजना मान्छे यस्तो हुन्छ, अर्काको यति साह्रो बेसी हिसाब खोज्छ, एक एकवटा बसाइ उठाइ सानो सानो इमान्दारीपन या बेइमानीपनको पुरा चेकिङ गर्छ, राम्रै हो नराम्रो होइन, तर आफू चाहिँ फेरि त्यही कुरामा लागिरहेको हुँदैन। अनि त्यो कुराले चाहिँ बाइबलले चाहिँ परमेश्वरको चाहिँ कोही पनि फेभरेट छैन। फर्स्ट अफ अल म परमेश्वरको फेभरेट होइन, तर यदि म उहाँको वचनलाई पालन गर्छु भने पिता र पुत्र दुवै मसँग आएर बस्नुहुन्छ। परमेश्वरको म फेभरेट होइन, तर म परमेश्वरको फेभरेट बन्न सक्छु है। त्यति बेला चाहिँ फेभरेट हुन्छ जब म परमेश्वरको वचनलाई मान्छु। सो यूहन्ना किताब 15 अध्यायमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ है, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो वचनलाई, आज्ञालाई पालन गर्छ र त्यो आज्ञा उसँग रहन्छ भनेको छ। अनि त्यससँग चाहिँ पिता र पुत्र दुवै आइकन बास गर्नुहुन्छ भनेको छ। तर अब मेरो जजमेन्ट्सहरू, मेरो इन्साफहरू चाहिँ केवल एक पार्टे मात्रै छ भने चाहिँ म अरूकोबाट लट अफ डिमान्ड गर्छु, म यस्तो खालके व्यक्ति बनिन्छु, अरूको चाहिँ कुना कुना कोट्याउँछु, तर आफै चाहिँ त्यो कृपाको धनलाई मैले बुझ्दिनँ। अनि म चाहिँ के सम्झिन्छु, त्यो चाहिँ अरूलाई दोष देखाउने मात्रै। सो यसरी यहाँ लेखेको छ, माथिदेखि नै पढ्यो भने 3 पदमा हेर्नुहोस्, त्यहाँ के भन्दैछ, ए मानिस, तिमीले यस्तो काम गर्नेहरूलाई दोष लगाउँछौ र आफू पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? है, वचन कस्तो कस्तो सफा छ है, कस्तो क्लियर छ। वचनले चाहिँ के भन्दैछ, तिमीले जुन कुरामा मान्छेलाई दोष लगाउँदैछौ नि, अनि त्यो दोष चाहिँ आफ्नै जीवनमा तिमीले हटाएनौ भने चाहिँ के तिमी चाहिँ उम्किन्छौ होला भन्दैछ। है, मैले अर्कालाई चोरीको दोष लाउँदैछु या अर्कालाई व्यभिचारको दोष लाउँदैछु, अर्कालाई झुटको दोष लगाउँदैछु, तर म आफै चोरी गर्छु, म आफै झुट बोल्छु, म आफै व्यभिचार गर्छु भन्ने चाहिँ के म उम्किन्छु ल, उम्किनु सक्छ र भनेर यहाँ सोध्दैछ। सो यहाँ भन्दैछ, 3 पद हेर्नुहोस्, ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? है, उम्किनु सक्दैन है त्यो भनेको छ। अथवा परमेश्वरको कृपाले चाहिँ तिमीलाई पश्चातापमा डोर्याउँछ। हेर्नुहोस्, परमेश्वरको कृपाले चाहिँ जहिले पनि मलाई, तपाईँ र मलाई पश्चातापमा डोर्याउँछ। सो मैले परमेश्वरको कृपालाई मेरो जीवनमा लागू गर्नु भनेको नै म पश्चातापी जीवन जिउँछु। अनि हामीले यो दिनहरूमा जुन वचनहरू सिक्दैछौँ, जुन कुराहरूलाई हामीले अझै गहिरोमा हेर्दैछौँ है, त्यसले हामीलाई पश्चातापतर्फ डोर्याउँदैछ भन्ने कुरालाई म विश्वास गर्छु। म आफैले पनि यो ग्राफिक्सहरूमाथि काम गरिरहेको छु। अस्ति मैले इजिकेलको किताबलाई, अब अहिले मैले इजिकेलको किताब अध्ययन गर्दैछु, अनि त्यो अध्ययन गरेको अनुसार नक्साहरू जोडेर त्यो वचनमा के लेखेको छ त्यही वचन अनुसार नै नक्सा खोजेर जोड्दै गर्दाखेरि चाहिँ यस्तो आफै पश्चातापी हुँदै म त्यो वचनलाई तयारी गर्दै थिएँ, किनभने मेरो आफ्नै जीवनको कोठाहरूलाई मैले देख्दै थिएँ के के कुरा चाहिँ रहेछ मेरो जीवनमा। सो रादर अर्काको कोट्याइरहनु भन्दाखेरि चाहिँ मैले मेरै कोट्याउनु चाहिँ इम्पोर्टेन्ट नै रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ अझै गहिराइमा। अब परमेश्वरले दिनुभएको काम नै एउटा पहरादार भएको कारणले गर्दाखेरि पहरादारले चाहिँ के हुन्छ, गल्ती गर्दै गरेको देखेर चाहिँ प्रभुले भन् भनेपछि चाहिँ भन्नु नै पर्ने हुन्छ। तर अब त्यो भन्ने मात्रै ठाउँमा बसेर आफैले चाहिँ सुन्ने ठाउँमा बसेन भने त्यो पनि एउटा डेन्जरस हुन्छ। हामी बिस्तारै बिस्तारै आफैलाई धोका दिने ठाउँमा पुग्दै गरेको हुन्छ। सो मैले रियलाइज गर्दै थिएँ यो मेरो लाइफमा भएको कुराहरूलाई। अनि हामी सधैँ बेलुकी घरमा छोराछोरी पति पत्नी बसिकन हामी बात गर्छौँ, एकैछिन भए पनि हामी बात गर्छौँ, सधैँ भएन भने पनि अफन हामी बात मार्छौँ। अनि त्यो बात मार्दै गर्दाखेरि हामी सानोतिनो कुराहरू है, सानोतिनो कुराहरू थुप्रो कुरा गर्न सक्दैन, किनभने हामी हाम्रो बेड टाइममा पुग्दाखेरि निकै थाकेर गलेर पुगिसकेको हुन्छ। बिहान उठेकोदेखि हाम्रो प्रार्थना सुरु हुन्छ अनि नसकिन्जेलसम्म नसुतिन्जेलसम्म प्रार्थना भइ नै रहेको हुन्छ। प्रार्थना, सेवकाई, काउन्सिलिङ, अध्ययन, के के थुप्रो कुराहरू भइरहेको हुन्छ। सो त्यो के हुँदैछ साउन्ड? त्यो हुँदै गर्दाखेरि चाहिँ मैले बिर्सेँ। यहाँ अब यो टेक्निकल काम चाहिँ यस्तो हुन्छ, बोल्दा बोल्दै कहाँ के कराउनु थाल्छ, यो सबै प्रार्थना गरिदिनुहोस् सबैले। त्यो यो मिडियालाई नि मिलाउनु चाहिँ बहुत साह्रो छ। मिडियालाई तपाईँहरूले काइन्डली टाइमली चेक गर्नुहोस् है यो ल। त्यहाँदेखि एक्सपेरिमेन्ट सुरु भएपछि चाहिँ यही हुन्छ, फेरि बोल्दा बोल्दै स्पिकरले के बोल्दैछ बिर्साइदिने बनाइन्छ। सो हामी बसेर डिस्कस गर्छौँ सानो सानो कुराहरू, अनि त्यो सानो सानो कुराहरू डिस्कस गर्दै गर्दाखेरि हाम्रो जीवनको सानो सानो घटी कमीहरूलाई हामी हेर्ने गर्छौँ। अनि त्यो हेर्दै गर्दाखेरि त्यसलाई हामी वर्कआउट गर्छौँ, प्रार्थना गर्छौँ, एका दुसरा कुरा भन्छौँ। अनि त्यो हाम्रो लागि एउटा राम्रो एउटा टाइम हुन्छ, राम्रो टाइम हुन्छ। अनि यो वचनले चाहिँ हामीलाई के सिकाउँदैछ यहाँ भन्दाखेरि चाहिँ परमेश्वरको कृपाले चाहिँ हामीलाई पश्चातापमा डोर्याएन भने चाहिँ कृपाको धनलाई चाहिँ हामीले मिसयुज गर्छौँ। सो हामीले लास्ट टाइम एउटा कुरालाई के हेऱ्यौँ भन्दाखेरि चाहिँ हामीले पाताल भन्ने शब्दलाई हेऱ्यौँ है, हामीले नरक भन्ने शब्दलाई हेऱ्यौँ। लुकाको किताब 16 अध्यायबाट धनी मानिस र लाजरसको घटनामा हामीले पाताल नरक भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। अनि त्यो पाताल त्यो नरक के हो भन्ने कुरालाई हामीले हेर्दै थियौँ परमेश्वरको वचनबाट। सो त्यो धनी मानिस र लाजरसको घटनामा हामीले एउटा कुरा के देख्यौँ भने परमेश्वरको अनुग्रह थियो त्यो धनी मान्छेमाथि पनि लाजरसमाथि पनि थियो। तर समहाउ लाजरस चाहिँ गरिब थियो, किनभने परमेश्वरको वचन याकुबको किताब 1 अध्यायमा लेखेको छ, परमेश्वरले कतिजनालाई धनी बनाउनुहुन्छ है, कतिजनालाई चाहिँ फेरि प्रभुले गरिब नै बनाइदिनुहुन्छ। तर जतिजनालाई परमेश्वरले नै गरिब बनाउनु भएको हो तिनीहरू चाहिँ परमेश्वरको नजरमा एकदमै धनी हो। अनि जतिजनालाई परमेश्वरले धनी बनाउनु भएको हो उनीहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ सबैभन्दा सानो हो। सो त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ बुझ्नु भनेर हामीलाई सिकाएको छ। यो मैले भनेर मैले पढिनँ भने अन्याय हुन्छ होला, यसलाई मैले वचनबाट नै पढ्यो भने चाहिँ राम्रो हुन्छ। याकुब 1:9, तपाईँले काइन्डली वचन चाहिँ खोलेर हेर्नुहोस् है, त्यत्तिकै नपत्याइहाल्नुहोस् है, त्यत्तिकै नपत्याइहाल्नुहोस्, काइन्डली वचन खोलेर हेर्नुहोस्। याकुब 1:9 पद, 9 पदलाई हामीले पढ्यौँ भने यो वचन अहिले मैले भर्खर भनेको वचन त्यहाँ लेखेको छ। याकुब 1:9 यसो भन्दैछ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाउँछ भनेको छ। सो कतिजनालाई चाहिँ परमेश्वरले दीन अवस्थामा राखिदिनुहुन्छ, त्यसमा गनगन गर्नु हुँदैन। के गर्नुपर्छ अरे? हामीले गर्व गर्नुपर्छ। दीन अवस्थामा छ भने परमेश्वरले उसलाई दीन अवस्थामा राखिदिनु भएको छ भने चाहिँ मेरो चाहिँ किन छैन है? नानीहरू सुन है, छोराछोरीहरू, हामी चाहिँ किन अमेरिकामा जन्मेनौँ, हामी चाहिँ किन धनी घरानामा जन्मेनौँ, हाम्रो चाहिँ किन पैसा छैन, हाम्रोमा चाहिँ किन रुपियाँ छैन भनेर दुखित नहुनु अरे। बरुभन्दा के गर्नु अरे? प्रभुले हामीलाई यतिमा राखिदिनु भएको छ, म प्रभुमा गर्व गर्छु। एउटै कुरामा गर्व गर्नुपर्छ, म प्रभुलाई चिन्छु, म परमेश्वरलाई जान्दछु भनेको हामीले गर्व गर्नुपर्छ, नम्बर 1 है। तर नम्बर 2 चाहिँ यहाँ के भन्दैछ, तर धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस् भन्दैछ है। जो चाहिँ पृथ्वीमा धनी छ ऊ चाहिँ परमेश्वरको अगाडि चाहिँ सबैभन्दा सानो छ। सो प्रभुले मलाई सानै बनाउनु भएको रहेछ भन्नेकन त्यसमा पनि गर्व गर्नुपर्छ अरे। सो एउटालाई चाहिँ पृथ्वीमा सानो देख्दैछ, अर्कोलाई चाहिँ स्वर्गले सानो देख्दैछ।
दुईजनै सानै छ परमेश्वरको नजरमा है। सो एकजनालाई चाहिँ कहाँ सानो देख्दैछ? पृथ्वीमा। अर्कोलाई चाहिँ स्वर्गले सानो देख्दैछ। सो परमेश्वरले सृष्टि, परमेश्वरको सृष्टि, परमेश्वरको तरिका, परमेश्वरको इन्साफहरू सही छ, परमेश्वरको जजमेन्ट्सहरू रियल हो। सो यहाँ के भन्दैछ रोमीको किताबले? अब रोमीको किताबले भन्दैछ, मैले अघि तपाईँलाई लाजरस र धनी मानिसको कथा भन्दै थिएँ, घटना भन्दै थिएँ, लुका किताब 16 अध्यायमा लेखेको छ। सो त्यति बेलै पृथ्वीमा एउटै समयमा दुईजना एकदम एक्सट्रिम अपोजिट मान्छेहरू छ, एक्सट्रिम अपोजिट। एकजना चाहिँ के थियो? एकदमै धनी थियो, यति साह्रो धनी थियो। बाइबलले के भन्छ भने ऊ चाहिँ दिन प्रतिदिन मलमलको लुगाहरू लगाएर दामी दामी कुराहरू खाएर बस्थ्यो है। ओपनिङ स्टेटमेन्ट त्यस्तो छ है। दिनभरि अब उसले चाहिँ दामी दामी लुगा लगाएर एकदमै दामी दामी खानेकुराहरू खाएर ऊ बस्थ्यो। अर्को चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अर्को चाहिँ लाजरस थियो, घौरे थियो। अनि ऊ चाहिँ त्यो धनी मान्छेको ढोकामा बस्थ्यो अनि कुकुरहरूले आइकन उसको घाउलाई चाटिदिन्थ्यो, कुकुरले आइकन उसको घाउलाई चाटिदिन्थ्यो। ऊ त्यस्तो अवस्थामा थियो। सो दुई किसिमको मान्छे थियो। अनि यो जुन चाहिँ लाजरस छ, यो लाजरसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो धनी मान्छेको टेबलबाट झरेको खाना खाएर उसको जीविका चल्थ्यो। अनि उसको बसाइ पनि अब त्यस्तो आफ्नै घर थिएन, ढोकामा बस्थ्यो, अर्काको ढोकामा। तर अब अघि जुन चाहिँ याकुबको किताब 1 अध्यायको 9 र 10 पद अनुसार चाहिँ दीन अवस्थाको भाइले चाहिँ आफ्नो दीन अवस्थामा के गर्नुपर्छ अरे? गर्व गर्नुपर्छ। र धनी अवस्थामा भएकोले चाहिँ आफ्नो फेरि परमेश्वरले उसलाई दीन बनाउनु भएकोमा चाहिँ के गर्नुपर्छ? गर्व गर्नुपर्छ। किनभने परमेश्वरको नजरमा चाहिँ ऊ सानो हो। पृथ्वीको नियम भन्दाखेरि चाहिँ स्वर्गको नियम चाहिँ कम्प्लिटली अपोजिट छ। सो पृथ्वीमा चाहिँ म भयङ्कर धनी छु भने चाहिँ परमेश्वरको नजरमा चाहिँ त्यो सबै भन्दाखेरि सानो हो। परमेश्वरले मलाई पृथ्वीमा कमजोर त्यस्तो धन सम्पत्ति केही पनि नभएको बनाएर राख्नु भएको छ भने चाहिँ परमेश्वरको नजरमा चाहिँ ठुलो हो त्यो है। सो के गर्दै थियो अब लाजरसले गरे कि गरेन गर्व थाहा छैन, लेखेको छैन त्यो कुरा। सो नलेखेको कुरा नगरौँ है, पाप हुन्छ फेरि, धेरै शब्दमा पाप भइहाल्छ। नलेखेको पनि मैले बनाएर भनिदिएँ भने चाहिँ त्यो धेरै शब्द हुन्छ, पाप उपस्थित हुन्छ। त अब के भयो, दुईजनै मर्यो। दुईजनै मर्दाखेरि चाहिँ एकजनालाई उठाइकन अब्राहमको काखमा राख्यो। किन राख्यो भन्दाखेरि चाहिँ अब रोमीको किताब 4 अध्याय अनुसार चाहिँ उसले चाहिँ के गरेको थियो भन्दाखेरि उसले जुन कृपा पाएको थियो, त्यो कृपाले चाहिँ ऊ केमा डोर्याएको थियो? पश्चातापमा डोर्याएको थियो। अब यहाँ भने यति भनेपछि तपाईँहरूलाई सोध्नु पर्यो, यहाँ यता बोइस साइडमा सोध्नु पर्यो है। अब यहाँ हेर्नुहोस् है, यो लाजरसको कुरा भन्दैछु मैले। लाजरसले चाहिँ परमेश्वरको कृपालाई चाहिँ कसरी पाएको थियो है? धनी मान्छे र लाजरसको मैले तपाईँलाई दुईटा प्याराडोक्स भने नि, दुईटा विपरीत कुराहरू भने, एउटा सुपर रिच थियो, एउटा सुपर पुवर थियो। अब आफ्नै बेहोराले गर्दाखेरि लाजरस गरिब भएको थिएन, ऊ गरिब नै थियो, परमेश्वरले उसलाई त्यस्तै राखिदिनु भएको थियो। अर्को पनि आफ्नो ज्ञानले धनी भएको थिएन, परमेश्वरले नै उसलाई धन कमाउने शक्ति दिनुभएको थियो। वचनमा त्यही लेखेको छ, धन कमाउने शक्ति परमेश्वरले दिनुहुन्छ भनेर लेखेको छ। तर लाजरसले चाहिँ कसरी पर्यो होइन? युट्युबमा हुनेले एन्सर लेख्दै होला, या मेरो आज स्क्रिन छैन यहाँ, अहिले मैले तपाईँलाई देखाउनु पर्नेछ। ल, कसरी चाहिँ लाजरस चाहिँ परमेश्वरको कृपा पाएको थियो लाजरसले? ओके, उसले कष्ट भोगेको कारणले गर्दाखेरि। ओके, हुन्छ।
पश्चाताप गरेको कारणले गर्दाखेरि पनि दीन अवस्थाकै थियो, तर उसले चाहिँ आफ्नो दीन अवस्थालाई चिन्न सकेन। सो लाजरस दीन अवस्थामा थियो, उसलाई परमेश्वरले त्यस्तै हुन कतिपल्ट नि मान्छेले जिन्दगीमा के के गर्छ है, पैसा कमाउनुको लागि के के गर्छ, त्यहीँ लगानी गर्छ, त्यहीँ फेल हुन्छ, त्यहीँ गर्छ, परिश्रम पनि गर्छ, उसकै खोर पल्टिन्छ, उसकै बाख्रा खोर पल्टिन्छ, उसले कुखुरा पाल्छ, उसकै कुखुरालाई देसन लाग्छ, उसले कुनै के गर्छ, उसकै भत्किन्छ है, फिगर आउट नै गर्नु सक्दैन, श्राप हो कि के हो कि है, ऊ कहिले पनि त्यो एउटा ठाउँमा चढ्नै सक्दैन, चढ्नै सक्दैन। परमेश्वरले नै कतिपल्ट नै त्यो मान्छेलाई त्यस्तै नै राखिदिनु भएको हुन्छ। यद्यपि परमेश्वरको इच्छा छ हामी सबैजना नै शिर हुनुपर्छ, पुच्छर होइन। तर शिर हुनु भनेको चाहिँ एभ्री टाइम धनी हुनु भनेको होइन। शिर हुनु भनेको चाहिँ एभ्री टाइम धनी हुनु भनेको होइन। तर शिर हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शिर हुनु भनेको चाहिँ परमेश्वरको कृपालाई बुझ्नु, त्यो चाहिँ शिर हुनु हो। शिर हुनु भनेको चाहिँ नि परमेश्वरको कृपालाई। अब याकुबको किताबमा के भनेको छ भने नि, त्यो जुन चाहिँ दरिद्रहरू छ उनीहरू चाहिँ आफ्नो विश्वासमा चाहिँ धनी हुन्छ भनेर लेखेको छ। उनीहरू चाहिँ नि आफ्नो विश्वासमा धनी हुन्छ। अनि त्यो विश्वासको धनलाई उसले के गरेको छ भन्दाखेरि चाहिँ उसले बुझ्यो भने चाहिँ के गर्छ भन्दाखेरि उसले बुझ्यो भने उसले परमेश्वरको कृपा पाइकन पश्चातापमा फर्किन्छ। सो पश्चाताप भनेको चाहिँ परमेश्वरको तरिकाहरूमा फर्किनु। पश्चाताप भनेको चाहिँ गल्तीदेखि फर्किनु मात्रै होइन, गल्तीदेखि सही तरिकामा फर्किनु। पश्चाताप भनेको चाहिँ के रहेछ? गल्तीदेखि सही तरिकामा फर्किनु। सही तरिका चाहिँ के हो त? परमेश्वरको तरिका हो। सही तरिका चाहिँ परमेश्वरको तरिका हो। सो त्यसको मतलब अब म गरिब छु, बेहोरै छैन है, मिसम्यानेजमेन्ट गरेर गरिब भएको छ है, अल्छे भएर गरिब भएको छ है, त्यहाँदेखि अर्काको चोरेर गरिब भएको छ, ठगेर गरिब भएको छ, त्यस्तो गरिबको कुरा गरेको होइन। हेर्नुहोस् है, अलिकति पनि कन्फ्युज नहुनुहोस् है, फेरि अलिकति पनि कन्फ्युज हुनु हुँदैन। हामी परमेश्वरले अल्छेलाई हप्काउनुहुन्छ, बेविचारीलाई हप्काउनुहुन्छ, झुट बोल्नेलाई हप्काउनुहुन्छ है, निन्दकीहरूलाई हप्काउनुहुन्छ, ठग्नेहरूलाई प्रभुले हप्काउनु नै हुन्छ। तर भए तापनि in spite of all that, यो लाजरसको कुरालाई प्रभुले ल्याउनु नै एउटा कुरालाई बताउँदै थियो। परमेश्वरले उसलाई त्यो अवस्थामा राखिदिनु भएको थियो। तर भए तापनि लाजरस चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको तरिकामा फर्केको कारणले गर्दाखेरि एक दिन जब उसको मृत्यु भयो, त्यो मृत्युले चाहिँ के गर्यो भन्दाखेरि एउटा इन्साफलाई देखाउँदै थियो। किनभने हिब्रूको किताब 9 अध्यायले भन्छ मान्छेको निम्ति चाहिँ एकपल्ट मृत्यु अनि त्यस पछाडि इन्साफ तोकिएको छ। अनि त्यो इन्साफ तोकिएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ इन्साफमा उसले जति पनि कष्ट भोग्नुपर्ने थियो है, कष्ट भोग्नुपर्ने थियो पृथ्वीमा, उसले भोगिहाल्यो। यहाँ त्यो सेन्टेन्स लेखेकै छ है। लुका किताब 16 अध्यायमा आउनुहोस्। लुकाको किताब 16 अध्यायमा। त्यसले गर्दाखेरि नि हामी हाम्रोमा छैन भने चोरेर ठगेर हामी धनी हुने कोसिस गर्नु पर्दैन है। त्यस्तो खालके कोसिस गऱ्यो भने चाहिँ हामीले हाम्रो विश्वासको जहाजलाई डुबाइदिन्छौँ, किनभने हामीले सुविवेकलाई नै भत्काइ पठाउँछौँ। सो यसरी लेखेको छ यो 19 पददेखि, 16को 19 पददेखि, 16को 19 पददेखि यसरी लेखेको छ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थ्यो। त्यो घाउै घाउले भरिएको थियो। सो यहाँ दुई किसिमको मान्छेको कुरा गर्दैछ, एउटा चाहिँ गरिब मान्छे, एउटा चाहिँ एकदमै धनी मान्छेको कुरा गर्दैछ। सो यो जुन चाहिँ गरिब मान्छे थियो, यो गरिब मान्छे चाहिँ घाउै घाउ थियो भन्दैछ। यो मान्छे गरिब मान्छे चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ घाउै घाउ भएको, अनि के थियो, उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिन्थ्यो। त्यो घावै घाउले भरिएको थियो र त्यस धनी मानिसको टेबलबाट झरेको टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। सो उसले के गर्थ्यो अरे भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो धनी मान्छेको टेबलबाट झरेको कुराहरू खाइकन उसले आफ्नो पेट भर्ने कोसिस गर्दैछ। तर यहाँ के गर्दैछ, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राख्यो। सो यो अब यो धनी मान्छे र यो गरिब मान्छेको घटनामा के हुँदैछ, ऊ मर्यो अनि स्वर्गदूतले ल्याएर उसलाई धनी मानिसको अब्राहमको साथमा राख्यो। र त्यहाँ के भन्दैछ, धनी मानिस पनि मर्यो र गाडियो। अब धनी मान्छेको चाहिँ अब बेसी कुरा बताएको छैन, ऊ चाहिँ के भयो, ऊ चाहिँ मर्यो अनि ऊ चाहिँ गाडियो मात्रै भन्दैछ है। तर के भयो, ऊ एकैचोटि उसको आँखा खोलिँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ नरकमा थियो। अब नरकमा आँखा खोलिँदै गर्दाखेरि चाहिँ अब त्यो धनी मान्छेले उसको आँखा नरकमा खोलिँदै गर्दाखेरि उसले के भन्दैछ, अनि उसले नरकमा कठोर कष्ट भोगिरहेको बेलामा उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उसको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। सो अब यहाँ एकजना मान्छे के हुँदैछ, उसले भन्दैछ, अब यो धनी मान्छे र लाजरसको कथालाई म यहाँ तपाईँलाई देखाउने कोसिस पनि गर्दैछु। मलाई थाहा छैन यहाँ म देखाउन सक्छु कि सक्दिनँ, तर मैले कोसिस चाहिँ गर्दैछु। ओके, सो यस्तो रहेछ नक्सा, यहाँ देखाइदिनु पर्यो तपाईँहरूलाई। सो यस्तो थियो नक्सा, नक्सालाई एकछिन देखाइदिनुहोस् त। यो धनी मान्छे चाहिँ एकदमै, अब यहाँ तपाईँले सिक्वेन्टली हेर्नुभयो भने धनी मान्छेले चाहिँ मजा गरिरहेको छ, मजा गरिरहेको छ। यो लाजरस चाहिँ यस्तो छ, मायालाग्दो, ऊ चाहिँ ढोकामा उभिएर ढोकामा बसिरहेको थियो है। अनि के भयो, कुकुरहरूले आएर उसको घाउलाई चाटिदिन्थ्यो है। धनी मान्छे अब र अब उसले चाहिँ जिन्दगी पनि एकदमै मजाले बिताइरहेको थियो। एक दिन के भयो, अब गरिब मर्यो, उसलाई स्वर्गदूतले लगेर गयो। अब धनी मान्छेले चाहिँ आफैलाई नरकुण्डमा भेटायो, नरकुण्डमा भेटायो। जब एउटा मान्छे नरकमा जान्छ नि, हामीले अस्ति मेरी के ब्याक्स्टर भन्नेको रेभेलेसन अफ हेललाई हेरिरहेको थियौँ। अनि त्यहाँ के बताइरहेको थियो भने नरकमा जाँदै गर्दाखेरि चाहिँ नि एउटा मान्छेको डल्लै चेतना चाहिँ कम्प्लिटली अवेर हुन्छ अरे। सबै पृथ्वीमा बात मारेको, उसलाई वचन भनेको, सिकाएको है, सबै कुरा अवेर हुन्छ, सबै कुराको अवेरनेस हुन्छ अरे। अनि त्यहाँ उसले के भन्दैछ भने नि, उसले भन्दैछ, अनि उसले कराएर भने, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भन्यो, छोरो याद गर, तैँले आफ्नो जीवनमा असल असल कुराहरू भोग गरिस् है। सो उसको जीवन चाहिँ यस्तो जिउँदै थियो उसले, यो नक्सा अनुसार चाहिँ उसले असल कुराहरू भोगिरहेको थियो, उसले जीवनमा असल असल कुराहरू भोग्दै थियो। अनि त्यति बेला चाहिँ अब लाजरस चाहिँ यो अवस्थामा थियो, लाजरस चाहिँ गरिब अवस्थामा थियो। तर के फरक थियो यो दुईजनामा भन्दाखेरि चाहिँ अनुग्रह दुईजनाले पाएको थियो, अनुग्रह दुईजनाले पाएको थियो। तर लाजरस घाउ कुकुरले अब घाउ चाटे पनि ऊ चाहिँ कस्तो अवस्थामा थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरलाई खोज्ने अवस्थामा थियो है। तर उसले चाहिँ जिन्दगी यसरी सुख विलाससँग बिताइरहेको थियो है, दिन प्रतिदिन मजा मजा गरेर दामी दामी लुगा लगाएर एकदम मजाको जिन्दगी बिताइरहेको थियो। तर अब के भयो भन्दाखेरि चाहिँ मर्दाखेरि चाहिँ फरक पर्यो। त्यो धनी मान्छे चाहिँ कहाँ पुग्यो भन्दाखेरि नरकुण्डमा पुग्यो। तर लाजरस चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ उसलाई भन्दैछ, त्यो संसारमा हुँदाखेरि चाहिँ तैँले के गर्दै थिइस्, तैँले चाहिँ याद गर, यो एकछिन राखिदिनुहोस् ल नक्सा, यहाँ भन्दैछ याद गर, असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, तर अब त्यो यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू त्यहाँ जान नसकुन् है। सो एउटा ग्याप थियो है, तिमीहरू जानु सकेन है, जानु नसक्नुको लागि चाहिँ त्यहाँ एउटा ग्याप छ। यहाँ भन्दैछ जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामी र तिनीहरूको बिचमा एउटा गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसकारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनकि मेरा 5 भाइहरू छन् र त्यसले तिनीहरूलाई चेतावनी दिउन्। सो भन्दैछ, बाबुको घरमा पठाइदिनुहोस्, अरू 5 भाइहरू छ, उनीहरूलाई चेतावनी दियोस्, उनीहरू चाहिँ यो ठाउँमा नआओस्, यो ठाउँमा नआओस् भनेर। तर अब्राहमले भन्दैछ, तिनीहरूको साथमा मोसा र अगमवक्ताको पुस्तक छन्। हेर्नुहोस्, आज कतिजना मान्छेले नि परमेश्वरको ल छैन भन्छ नि है, तर ख्रिस्ट येशूले भन्नुभयो, येशू ख्रिस्टले भन्नुभएको उनीहरूको साथमा चाहिँ मोसा र अगमवक्ताको पुस्तकहरू छ, ल छ, परमेश्वरको ल छ। उनले भन्दैछ, होइन पिता अब्राहम, मरेकोबाट मोसा र अगमवक्ताको पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकोबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्छ। है, मरेको मान्छे आएर चाहिँ उनीहरूलाई गएर भनिदियो भने चाहिँ उनीहरूले पश्चाताप गर्छ भन्दाखेरि प्रभुको एन्सर सुन्नुहोस्। उनले उसलाई भने, मोसा र अगमवक्ताको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भयो भने पनि तिनीहरूले विश्वास गर्ने छैन। छैन, उनीहरूले विश्वास गर्दैन। येशू ख्रिस्ट मरेकोबाट बिउतने बित्तिकै त्यो दिनको प्रधान पुजारीले के गर्यो, रोमी सिपाहीहरूलाई के गर्यो भन्दाखेरि चाहिँ रोमी सिपाहीहरूलाई घुस दिइकन नभन्नु है, तिमीहरूले यसो भन्नु, हामी सुतेको बेलामा चेलाहरूले आइकन चोरेर लग्यो, अनि कतै हाकिमको हातमा यो कुरा पुग्यो भने चाहिँ हामी के गर्छौँ भने हामी उनीहरूलाई के के भनेर मनाइदिन्छौँ। अनि आजसम्म यहुदीहरूको बिचमा यही कुरा चलेको छ कि यीशु ख्रिस्टको लास चाहिँ चोरेर लगेको। त्यसले गर्दाखेरि नि उनीहरूको एउटा कप्टीपनले गर्दाखेरि, उनीहरूको एउटा कप्टीपनले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरूको एउटा कप्टीपनले गर्दाखेरि आज मानिसहरूले सुसमाचार सुनेको छैन। एउटा कप्टीपनले गर्दाखेरि मानिसहरूले सुसमाचार सुनेको छैन। हाम्रो एउटा कप्टीपनले गर्दाखेरि नि हामीले मान्छेको अनुहारमा नि स्वर्गको ढोका थुनिदिन सक्छौँ। एउटा लाई, एउटा झुट, एउटा विचार, एउटा सोचले गर्दाखेरि चाहिँ हामीले थुनिदिन सक्छौँ। हेर्नुहोस् चर्च, हामीले सत्य बोल्नु किन इम्पोर्टेन्ट छ, किन चाहिँ इम्पोर्टेन्ट छ? सो परमेश्वरको कृपाले चाहिँ हामीलाई जहिले पनि पश्चातापमा डोर्याउनुपर्छ। तर यहाँ अब रोमीको किताब 4 अध्यायमा आउनुहोस्, एकैछिन, 2 अध्यायमा आउनुहोस्। यहाँ भन्दैछ कि परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भन्दैछ। परमेश्वरको कृपाले चाहिँ तिमीलाई पश्चातापमा डोर्याउँछ भनेर थाहा नपाएर चाहिँ तिमीले चाहिँ त्यसलाई तुच्छ ठान्छौ। अब पश्चाताप भनेको चाहिँ गलत मार्गदेखि सही मार्गमा फर्केर आउनु। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। पश्चाताप भनेको के अरे? गलत मार्गदेखि सही मार्गमा फर्केर आउनु। अघि भने नि उनीहरूको बिचमा के छ? अगमवक्ता र मोसाको पुस्तकहरू छ। किन राखेको परमेश्वरको ल भन्दाखेरि चाहिँ परमेश्वरको लले चाहिँ हामीलाई सही मार्गमा फर्काएर लिएर आउँछ, सही मार्गमा फर्काएर लिएर आउँछ। सो पश्चाताप, ओ मैले मिस्टेक गरेछु भनेर थाहा पाउनु, त्यति मात्रै थाहा पाएर यदि सही कुरा गर्नु जानेनौँ भने चाहिँ के हुन्छ? हामी फेरि मिस्टेक गर्ने कुरामा फर्किन्छौँ। मैले पाप गरेछु भनेर मैले जाने, तर मैले के सही हो त्यो कुरा जानिनँ भने चाहिँ के हुन्छ भने चाहिँ म फेरि पाप गर्ने ठाउँमा फर्किन्छु। सो प्रभुको वचनले के भनेको छ? ए मानिस, मिका किताब 6 अध्यायको 8 पदले भनेको छ, के कुरा सही छ परमेश्वरले तँलाई देखाउनु भएको छ। जे कुरा सही छ त्यो चाहिँ प्रभुले तँलाई देखाइसक्नु भएको छ। अब तैँले के गर्नु? न्याय गर्नु, दया गर्नु र तेरो परमेश्वरसँग के गर्नु? नम्र भएर हिँड्नु। नम्रतामा हिँड्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको। तर यदि हामी गरेनौँ भने चाहिँ हाम्रो अपश्चातापी हृदयले गर्दाखेरि चाहिँ हामीले क्रोधलाई थुपारिराख्छौँ। सो यो धनी मान्छे जो छ उसले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ आफ्नो निम्ति क्रोध थुपारेर राखिरहेको थियो, किनभने उसकोमा धनको शक्ति थियो नि, धनको शक्ति थियो। सो बाइबलले भन्दैछ धन बढ्यो भन्दै त्यसमा भरोसा नपर, अत्याचारमाथि भरोसा नगर। कतिजनाले अत्याचारको शक्तिलाई चलाउँछ, तर त्यो पोजिसनमा आज परमेश्वरले मलाई यो ठाउँमा राख्नु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ मैले अत्याचार गरेर या धनको धाक दिएर कसैलाई सताउने ठाउँ राखेको होइन यो चाहिँ। तर यो ठाउँद्वारा चाहिँ धेरैजनालाई पश्चातापमा फर्काउनु हो, धेरैजनालाई सत्यतामा फर्काउनु हो, सत्यतामा फर्काउनु। यसलाई यो ठाउँलाई जानेन भने चाहिँ नि यो कुर्सीले गर्दा, यो टेबलले गर्दाखेरि एक दिन नरकुण्डमा पुग्छ। यो कुरालाई मैले बुझिनँ भने नि यसको कारणले गर्दाखेरि म पुग्छु, यसले त पुऱ्याउँछ भनेको होइन, त्यसलाई यहाँ म दुरुपयोग गर्न थाल्छु यसलाई। सो मलाई मनपर्नेलाई चाहिँ छानिकन म एक किसिमको व्यवहार गर्छु, मलाई मन नपर्नेलाई चाहिँ म पानी खेदो गर्छु। सुन्नुहोस् है, त्यस्तो हुँदैन परमेश्वरको राज्यमा चाहिँ। सबैजनासँग एउटै कुरा हुनुपर्छ, एउटै सेम स्ट्यान्डर्ड। किनभने वचनमा लेखेको छ, जुन ढकले तिमीले अरूलाई नाप्छौ तिमी पनि त्यही ढकले नै के हुन्छौ, नापिन्छौ भनेको छ नि त वचनमा। सो मैले जुन ढकले नाप्छु अरूलाई, त्यही ढकले म पनि नापिने हुन्छु एक दिन। सो त्यसले गर्दाखेरि त हामीलाई परमेश्वरले प्रभुको प्रार्थनामा हामीलाई पश्चाताप गर्न सिकाउनु भएको छ, हाम्रो अपराध क्षमा गर्नुहोस्। सो अब के भयो, एउटा मान्छेले आफ्नो हृदयलाई पश्चाताप गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थुमाको क्रोधको दिनको लागि, थुमाको क्रोधको दिनको लागि चाहिँ उसले क्रोध थुपारेर राखिरहेको हुन्छ। अब म यहाँ तपाईँलाई एउटा प्रोफेटिक साइन देखाउनु पर्यो। मैले अस्ति तपाईँलाई यो एउटा भाग मात्रै देखाएँ, तर आज म तपाईँलाई यसको अर्को भाग पनि देखाइदिनु पर्यो। सो यो नक्सा हेर्दा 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 तपाईँहरूलाई झर्को पनि लागिसक्यो होला है, फेरि यही नक्सा निकाल्यो भन्छ होला। तर यो चाहिँ नि यति साह्रो गहिरो कुरा हो, यसलाई बुझ्नु थाल्नु भयो भने चाहिँ नि तपाईँले थाहा पाउनुहुन्छ कहाँ चाहिँ छ हामी भनिकन है। यसलाई तपाईँ यत्तिकै झुलेर बसिरहनु भयो भने चाहिँ है, आँखा चिम गरेर चाहिँ सत्यता चाहिँ तपाईँलाई पर्खिँदैन। आँखा चिम गर्नेले चाहिँ के भन्छ, आँखा चिम गर्नेले चाहिँ के भनेको छ, कटनीको समयमा, ग्रीष्मको समयमा काम नगर्नेहरूले चाहिँ कटनीको समयमा चाहिँ भिख माग्दै हिँड्नुपर्छ भनेको छ। यो घन्टी आज हाम्रो अगाडि बज्दैछ भन्ने चाहिँ बुझ्नुपर्छ। सो यहाँ नक्सा हेर्नुहोस्, यो नक्सा। सो यो नक्सामा के छ भने यो 23 सेप्टेम्बरको एउटा नक्सा हो, जो चाहिँ फिस्टको टाइममा, त्यो चाहिँ फिस्ट अफ the trumpets, तुरैको चाडको समयमा आकाशमा एउटा चिन्ह देखा पर्यो। अनि त्यो चिन्ह अनुसार चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ उसले भन्यो कि मैले चाहिँ एउटा यस्तो चिन्ह देखेँ, एउटा यस्तो साइन देखेँ, एउटा स्त्रीलाई देखेँ। त्यो स्त्रीले चाहिँ के गरेको थियो, सूर्यलाई पहिरेको थियो। अनि के गरेको थियो, उसको खुट्टामुनि चाहिँ जुन थियो। अनि त्यहाँदेखि उसको शिरको माथि चाहिँ 12वटा मुकुट, 12वटा ताराको मुकुट भएको उसले एउटा मुकुट लगाएको थियो। सो त्यो मुकुटमा चाहिँ 12वटा ताराहरू थियो। सो यो जुन चाहिँ साइन्टिफिकली यो ताराहरूलाई नाम दिएको छ, यो सबै कुरालाई नाम दिन्छ नि, त्यसरी नै यो एउटा तारापुञ्ज छ है, तारापुञ्ज छ जसलाई नक्षत्र पनि भन्छ। त्यो तारापुञ्जलाई चाहिँ हामीले हेऱ्यो भने चाहिँ यो एउटा जसलाई चाहिँ स्त्री भन्छ या कन्या भन्छ, त्यसलाई चाहिँ यसरी ताराहरू जोड्यो भने चाहिँ त्यो चाहिँ एउटा केटीको सेपमा बनिन्छ, स्त्रीको सेपमा बनिन्छ। यो चाहिँ यो यस्तो नक्सा, यो केटीको नक्सा आकाशमा देख्छ भनेको होइन, तर यो डट्सहरूलाई तपाईँले जोड्नु थाल्नुभयो भने, यसलाई म अब अलिकति बुझाउँछु ल आज फेरि, किनभने अब यो अध्ययनमा हामी पस्छौँ फेरि। सो यसलाई यो अध्ययनमा पस्नुको लागि चाहिँ अब हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। सो यहाँ तपाईँले नक्सामा के देख्नुहुन्छ भने, यहाँ नक्सामा तपाईँले जस्तो यो एउटा तारा छ, यहाँ एउटा तारा छ, यहाँ एउटा तारा छ, यहाँ एउटा तारा छ, यहाँ एउटा तारा छ है, अनि यहाँ एउटा तारा छ, यो तारा हो, यो तारा हो, यो तारा, यो तारा, यो तारा हो, यो पनि तारा हो, यो पनि तारा हो। सो कतिवटा तारा रहेछन्? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा तारा रहेछ। सो यो 12वटा तारालाई चाहिँ तपाईँले कनेक्ट गर्नुभयो यसरी, यहाँ चाहिँ यो कनेक्सन देखाइरहेको छ, यसरी कनेक्ट गर्नुभयो, यसरी कनेक्ट गर्नुभयो, यसरी कनेक्ट गर्नुभयो, जोड्नुभयो। जोड्नु भने चाहिँ यसको सेप जुन चाहिँ निस्किन्छ त्यो चाहिँ एउटा स्त्रीको जस्तै निस्किँदो रहेछ। अब यो आकाशको कुरा है, यो माथि आकाश मण्डलको कुरा हो। त्यो चाहिँ एउटा स्त्रीको जस्तै सेप बनिँदो रहेछ। र प्रकाशको किताब 12 अध्यायमा चाहिँ के भनेको छ भने, मैले एउटा स्त्रीलाई देखेँ र उसले चाहिँ सूर्य पहिरेको थियो। अनि यो ताराहरू चाहिँ के छ भने यो चाहिँ मुभ गर्छ, जहिले पनि यसरी मुभ गरेको गरेको छ। हाम्रो ब्रह्माण्ड चाहिँ एक्सपान्ड भएको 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 छ, मुभ गरेको गरेको छ। यो फर्मेसनमा आउनु चाहिँ त्यो चाहिँ मतलब त्यो एज if केही कुरालाई अड्काएको जस्तो होइन, माथि पोस्टर टालेको जस्तो या नक्सा टालेको जस्तो होइन, त्यो चाहिँ घुमेको घुमेको छ। त्यसको गति यति साह्रो ठुलो छ, त्यसको स्पिड यति साह्रो ठुलो छ, हामी अन्दाज पनि लाउन सक्दैन। तर हामी टाढोबाट हेर्दाखेरि चाहिँ नकुदेको जस्तो देख्छ। यहाँ हाम्रो यहाँ जुन चाहिँ मेरो यहाँ हाम्रो यो हलको यतापट्टि मेरो एउटा स्टडी रुम छ, त्यो स्टडी रुमको पारिपट्टि एउटा सडक खनेको छ। अनि अस्ति एउटा छोरी आयो, अनि उसले त्यो छोरीले त्यो सडक हेर्दै थियो आएर, सानो छोरी थियो, उसको बाजेसँग आएको थियो। अनि मलाई सोध्दै थियो, बडा त्यो पर चाहिँ के हो नयाँ यस्तो है त्यो सडक हो भनेर मैले उसलाई। अन्त गाडीहरू चाहिँ किन यति साह्रो बिस्तारै हिँडेको भनेर उसले मलाई भन्दै थियो। अन्त मैले भनेको होइन, गाडी बिस्तारै हिँडेको छैन, गाडी छिट्टो कुद्दैछ, छिट्टो कुद्दैछ, तर त्यो गाडीलाई चाहिँ तिमीले टाढोबाट देखेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै कुदेको जस्तो लागेको है। तपाईँ हवाईजहाजभित्र चढ्नु भयो भने हवाईजहाज चाहिँ अब इन्टरनेसनल फ्लाइट हो भने चाहिँ है एक घन्टामा 900 किलोमिटरको स्पिडमा कुद्छ। एक घन्टामा चाहिँ त्यसले 900 किलोमिटर कभर गर्ने स्पिडमा कुद्छ, किनभने लङ डिस्टेन्सहरू हुन्छ नि त है। एउटा महादेशदेखि अर्को महादेशसम्म जाँदाखेरि त लामो लामो 10,000 किलोमिटर है हो त्यस्तो हुन्छ। जस्तो कि हामी कोही कोही बेला अस्ट्रेलिया जान्छौँ, त्यो अस्ट्रेलिया जाँदै गर्दा डिस्टेन्स एकदम लामो छ, 9,000 हो कि 10,000 कति किलोमिटर छ है न्यु दिल्लीदेखि। अनि अब त्यो चाहिँ एकदम स्पिडमा कुद्दै गरेको हुन्छ। तर त्यो हवाईजहाजलाई चाहिँ तल मुनिबाट हामीले पृथ्वीमा हेऱ्यो भने त्यो हवाईजहाज चाहिँ आरामले केही हतार नै नभएको बिस्तारै आकाशमा सरे जस्तो देख्छ, तर वास्तवमा त्यो चाहिँ फास्ट मुभ गर्दैछ। त्यस्तै प्रकारले यो जुन चाहिँ तारापुञ्जहरू छ, तपाईँले यहाँ देख्दै गर्नुभएको यो तारापुञ्ज पनि एउटा गतिमा चल्दैछ। अनि त्यो चल्दै गर्दाखेरि चाहिँ प्रकाशको किताब 12 अध्याय अनुसार चाहिँ यस्तो प्रकारले आयो। यो तल यहाँ खुट्टाको नेउमा, अब यो खुट्टा हुन्छ, खुट्टाको यहाँ चाहिँ के आयो, यी चन्द्रमा छ, यहाँ चाहिँ मुन छ। अनि माथि काँधमा कुममा चाहिँ, कुमको ठाउँमा चाहिँ के आयो भन्दाखेरि चाहिँ घाम आयो। अब यसरी लेखेको छ प्रकाशको किताब 12 अध्यायलाई खोल्नुहोस्, किनभने यसको सेकेन्ड पार्ट भन्नेवाला छ आज म। यो त अस्ति पनि सुनेको भन्दै हुनुहुन्छ होला है, अस्ति सुने, अहिले भर्खर मैले याकुब किताब 1:9 र 10 पढ्दाखेरि तपाईँहरूले ती कति बुझ्नु भएन, एन्सर नै दिन सकेन है। यस्तो त कति भनेको भनेको नि हुनु त। अब हेर्नुहोस् यहाँ प्रकाश किताब 12 अध्यायलाई हेर्नुहोस्, त्यहाँ यसरी लेखेको छ। यो स्लाइड यतिकै राखिदिनुहोस् ल, यतिकै राखिदिनुहोस्, नमुभ गरिदिनुहोस्। यसरी लेखेको छ, स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो, सूर्य पहिरेकी एउटा स्त्री। सो यो स्त्री चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ तारापुञ्ज भन्छ यसलाई, नेपालीमा चाहिँ तारापुञ्ज भन्छ। सो तारापुञ्ज भन्छ यसलाई। तारापुञ्ज भनेको चाहिँ के हो? ताराहरूको समूह। ताराहरूको समूहलाई के भन्छ अरे? तारापुञ्ज भन्छ। सो त्यो तारापुञ्जलाई चाहिँ स्त्री भनिकन सम्बोधन गर्दैछ। अनि के भन्दैछ? सूर्य पहिरेकी एउटा स्त्री देखा परे, जसको पाउमुनि के थियो? चन्द्रमा थियो। उसको खुट्टामा चाहिँ के थिएछ? चन्द्रमा, जुन थिएछ। अनि त्यसको बादमा के भन्दैछ? शिरमा 12वटा ताराको मुकुट लगाएको थियो। अब 12वटा ताराको मुकुट। अब फेरि अर्को तारापुञ्ज छ है, जसलाई चाहिँ इङ्ग्लिसमा लियो भन्छ। लियो भन्छ किनभने त्यो तारापुञ्जलाई जोड्यो भने चाहिँ फेरि एउटा सिंह जस्तो देखिन्छ। सो के भयो फेरि अचानक यो तारापुञ्ज पनि घुम्दै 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 अब यो कहाँ यहाँ माथितिर कतातिर थियो है, यहाँ यता कता कतातिर थियो, तर यस्तो प्रकारले त्यो मिलेर आयो, त्यो त्यहाँ भएको पनि टक्कै यसको शिरमाथि आइपुग्यो।
यो चाहिँ चान्सको कुरा होइन नि त, यो चाहिँ मिथ्या होइन नि, मान्छेले बनाएको कुरा हो नि त। अब के के हुन्छ हुन्छ, तर यो त कहिले देखेको हो यूहन्नाले, आज भन्दाखेरि 2000 वर्ष अगाडि पद्मस टापुमा देखेको हो। तर यो यसरी ताराको फर्मेसन चाहिँ यसरी मिल्नु चाहिँ यो चाहिँ अचम्मको कुरा हो। अब यो घटना चाहिँ अब नेक्स्ट टाइम कहिले घट्छ भन्दाखेरि चाहिँ 7000 वर्ष बादमा, अबको 7000 वर्ष बादमा मात्रै फेरि यसरी यो ताराहरू फेरि घुमघाम पारेर यसरी फेरि यही फर्मेसनमा आइपुग्छ, यही फर्मेसनमा आइपुग्छ। तर अब त्यो प्रभु येशू ख्रीष्टको चेला यूहन्नाले चाहिँ के देख्यो भन्दाखेरि चाहिँ यो स्त्रीको शिरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो स्त्रीको शिरमा चाहिँ उसले के देख्यो भन्दाखेरि यो स्त्रीको शिरमा अर्को उसले एउटा तारापुञ्जलाई देख्यो। अनि त्यो तारापुञ्जको चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो तारापुञ्जमा चाहिँ 12वटा यसो भनेर लेखेको छ, हेर्नुहोस् त, शिरमा यहाँ यसरी लेखेको छ, गर्भवती जन्माउने अवस्थाको ओके, शिरमा 12वटा ताराको मुकुट लगाएको थियो। सो 12वटा तारा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौ, नौवटा यो जुन चाहिँ सिंह भयो, त्यहाँदेखि त्यसको बादमा भिनस 10, मार्स 11, मर्करी 12। सो के भयो, 12वटा ताराको के देख्यो उसले, मुकुट थियो उसको शिरमाथि है। सूर्य पहिरेकी, तल खुट्टामा चन्द्रमा भएको, सूर्य पहिरेको अनि 12वटा ताराको मुकुट लगाएको देख्यो। बुझ्नुभयो तपाईँले यहाँसम्म है? यो चाहिँ कहिले देखेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ तुरहीको चाडमा देखेको, तुरहीको चाडमा देखेको, तुरहीको चाडमा यो नक्सा देखेको। तर अब भेरी इन्ट्रेस्टिङ, त्यसको बादमा हेर्नुहोस् है, अब त्यसको बादको इन्ट्रेस्टिङ छ। यसरी भन्दैछ, त्यो गर्भवती र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेको थियो। सो त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ गर्भवती थियो है। त्यसको गर्भमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा बालक थियो, अनि त्यो चाहिँ चिच्याइरहेको थियो भन्दैछ है। त्यो गर्भको बालकको पनि थुप्रो मिस्ट्री छ, अब त्यो म तपाईँलाई बुझाइरहँदिनँ, फेरि अहिले त्यो लामो हुन्छ होला, त्यो लामो हुन्छ होला। अनि स्वर्गमा अर्को चिनो देखियो भनेको छ। अब यसो हाम्रो हिसाबले अब हामीले बुझ्यो भने चाहिँ यस्तो खालके बुझ्छौँ होइन, हामीले बुझ्यो भने चाहिँ यस्तो बुझ्छौँ नि त है। एउटा स्त्रीलाई टाउकोमा 12वटा ताराको लगाएको, गर्भवती भएको, खुट्टामुनि जुन भएको, यसरी बुझ्छौँ नि त हामीले चाहिँ। हामीले बुझ्ने चाहिँ यस्तो हो, तर आकाशमा त त्यस्तो मान्छेहरू ठिङ ठिङ त देख्दैन नि त है। सो आकाशमा त के देख्छ? तारा देख्छ होइन, घाम जुन देख्छ। सो प्रभुले के भन्नुभयो, म चाहिँ त्यो ताराहरूलाई, घाम जुनलाई चाहिँ तिमीहरूको लागि एउटा चिन्हको रूपमा राख्दैछु भनिकन। जब तिमीले त्यो देख्छौ त्यति बेला जान्नु एउटा समय, एउटा सिजन चाहिँ के भएको छ, चेन्ज भएको छ। अब हामीले बुझाइ चाहिँ यस्तो हो, तर अब बुझाइ र अब त्यो ताराको हिसाबले चाहिँ यस्तो हो। सो उसले चाहिँ अब हामीले सिधा बुझ्नु भने यो चाहिँ बुझिहाल्छौँ हामीले। अहिले यहाँ भन्दाखेरि चाहिँ के हो भयो। सो अब यो हेरेपछि तपाईँहरूलाई सन्चो भयो होला है। तर अब त्यसको बादमा के भन्दैछ भने चाहिँ त्यसको बादमा अनि स्वर्गमा अर्को चिन्ह देखियो, अझै अर्को नेक्स्ट। अब यो this is scene 1 है, फर्स्ट चिन्ह, यो चाहिँ पहिलो चिन्ह थियो। सो फर्स्ट साइन, पहिलो चिन्ह। अब त्यहाँदेखि चाहिँ दोस्रो चिन्ह भन्दैछ, सेकेन्ड साइन। अब सेकेन्ड साइन चाहिँ कस्तो थियो अरे, अब पहिला यो देखाउँछु है, त्यहाँदेखि मात्रै बुझ्छ होला फेरि। दोस्रो चाहिँ उसले कस्तो देखियो भन्दाखेरि चाहिँ 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। सो त्यो स्त्रीको छेउमा चाहिँ एउटा ठुलो रातो अजिङ्गर देख्यो अरे, 7वटा शिर थियो अरे, 10वटा सिङ थियो अरे, अनि त्यसले 7वटा मुकुट लगाएको अजिङ्गर देखा पर्यो भन्दैछ। अनि त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। अब यहाँ तपाईँलाई म अब तपाईँको टाउको घुम्छ यो भनेपछि चाहिँ यो नि एफोफिस भन्ने एउटा एस्टेरोइड चाहिँ पृथ्वीको नजिक आइरहेको छ, त्यसलाई चाहिँ एफोफिस भन्छ। यो 2024 को डिसेम्बरमा पृथ्वीको छेउबाट भएर गयो, तर त्यति साह्रो छेउमा होइन, पृथ्वीदेखि झन्डै अब 40-50 हजार किलोमिटर पर, तर अब आकाशको हिसाबले त्यो छेउमै हो। तर अब वैज्ञानिकहरूले चाहिँ के भन्दैछ भने चाहिँ त्यसले चाहिँ कि चाहिँ 2029 या 2032मा यो चाहिँ आएर पृथ्वीमा ठोकिन सक्छ भन्दैछ, ठोकिन सक्छ। अन्त त्योसँग चाहिँ प्रकाश 12:3 चाहिँ के मतलब भन्दाखेरि चाहिँ एफोफिस भनेको चाहिँ के रहेछ भने नि, एफोफिसलाई चाहिँ गड अफ डार्कनेस भन्दो रहेछ। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एफोफिस चाहिँ ग्रिक भाषामा भनेको रहेछ। एफोफिस चाहिँ ग्रिक भाषामा भनेको रहेछ। हेर्नुहोस्, यो एफोफिस चाहिँ ग्रिक भाषामा भनेको रहेछ। अनि त्यसलाई चाहिँ नि के भन्दो रहेछ, Egyptian god of chaos. Chaos भनेको चाहिँ के हो भने त्यसले चाहिँ सबै कुरालाई भत्ताभुङ्गै पारिदिन्छ, लथालिङ्गै। चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आउँछ, केओस। अनि के गर्छ भन्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ एउटा ग्रेट स्नेकको फर्ममा आएको पनि भन्दो रहेछ। त्यसलाई चाहिँ ग्रेट स्नेक पनि भन्दो रहेछ। त्यो जुन चाहिँ एफिफोस छ, अब एफिफोसलाई चाहिँ एउटा ग्रेट स्नेक पनि भनिकन चिन्दो रहेछ। सो अघि त्यहाँ के भन्यो, एउटा के देखा पर्यो त्यो स्त्रीको छेउमा? एउटा सर्प, एउटा स्नेक, एउटा अजिङ्गर है। सो यो ग्रेट स्नेक चाहिँ हामीले रेभेलेसनमा पाउँछौँ, प्रकाशको किताब 18 अध्यायमा पनि पाउँछौँ, 13 अध्यायमा पाउँछौँ। हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यसको 7वटा सिङ, शिर, 10वटा सिङ भएको एउटा रातो रङको अजिङ्गरमाथि चाहिँ त्यो बेबिलोन बसेको थियो भनेर भनेको छ। सो मैले अघि भने नि, प्रकाशको पुस्तक चाहिँ यस्तो यस्तो बेसी सिम्बोलिजम छ, यस्तो बेसी त्यहाँभित्र यति विघ्न कुराहरू भनेको छ, लस्करै भनेको छैन, लस्करै भनेको छैन। तर त्यो कुराहरू चाहिँ अगाडि पछाडि माथि तल भनेको कारणले गर्दाखेरि चाहिँ जबसम्म तपाईँले अगमवक्ताहरूलाई पढ्नुहुन्न, प्रफेट्सलाई पढ्नुहुन्न, जस्तो कि इजिकेलको किताब पढ्नुभयो भने, यशैयाको किताब पढ्नुभयो भने, मिकाको किताब पढ्नुभयो भने, यो सबै अन्तको समयमा आउने त्यो जजमेन्ट्सहरूको कुरा गरेको छ, त्यो जजमेन्ट्सको कुरा गरेको छ। सो यो चाहिँ नि अब यो चाहिँ 2024को डिसेम्बरमा चाहिँ ठोकिन्छ ठोकिन्छ भन्ने है मान्छेले थुप्रो, अस्ति डिसेम्बर लागिन्जेलसम्म ठोकिन्छ, त्यहाँदेखि युट्युबले भेटाउनै हुँदैन, मान्छेले युट्युबमा हालिदिइहाल्छ है, लु अब प्रलय हुन्छ है, ब्याग प्याक गर्दा हुन्छ, सक्यो अब भन्ने खालको मेसेज दिनु थाल्छ, मान्छे अत्तालिहाल्छ कतिजनाले हेरेर। अब त बेसी तर्साएर तर्साएर है अत्तालिनु पनि छोडिसक्यो मान्छे है, मजाले झोला प्याकिङ गरेर सुतिरहेको छ, दुलही पनि सुतिरहेको छ, तर दुलही चाहिँ जाग्ने समय आएको छ, किनभने दुलहा चाहिँ ढोकामा हुनुहुन्छ। आमेन। जाग्ने समय आएको छ। सो यो जुन चाहिँ एफोफिस भन्ने यो जुन चाहिँ एस्टेरोइड छ है, त्यसलाई उल्का पिण्ड पनि भन्छ। अब त्यो यौनाको लागि त त्यो पनि तारै थियो, सबै तारा। अब उसले त साइन्स पढेर यो चाहिँ तारा, यो चाहिँ नतारा भन्ने त कुरै थिएन। आज पो हामी यसलाई है अध्ययन गर्न सक्छौँ है। आकाशमा यसो पुच्छरे तारा भन्छ नि, देख्नु भएको, चुइँ झर्छ नि माथिबाट, त्यसलाई के भन्छ हजुर?
हजुर, सुटिङ स्टार भन्छ नि, तर त्यो स्टार होइन नि खासमा, त्यो के हो? त्यही एस्टेरोइड हो नि, पृथ्वीको एटमोस्फियरमा आएर ठोकिँदाखेरि जलेको त्यो। है, पृथ्वीको वरिपरि चाहिँ थुप्रो किसिमको यस्तो ढुङ्गाहरू, ठुल्ठुलो चट्टानहरू छ, आएर ठोकिने कोसिस गर्छ, तर पृथ्वीको वातावरण वरिपरि चाहिँ डरलाग्दो ग्यासेसहरू छ, त्यो ग्यासले चाहिँ जलाइदिन्छ। परमेश्वरले रक्षा गर्नुभएको छ नि त पृथ्वीको। तर त्यो रक्षा कवच हट्छ। कति बेला हट्छ भन्दाखेरि नि, जब फर्स्ट फ्रुट्सहरू चाहिँ उठाइन्छ, पहिलोटे फलहरू जब उठाइन्छ नि, त्यहाँदेखि चाहिँ रक्षा कवच चाहिँ हट्छ। जब लुत चाहिँ सदोम र गमोराबाट निस्कियो, के भयो? सदोम र गमोरामाथि आगो झऱ्यो। किनभने लुत एउटा धर्मी मान्छेले गर्दाखेरि एउटा सहरको के हुन्छ? रक्षा हुन्छ। अस्ति हामीले हेऱ्यौँ होइन, यर्मिया किताब 5 अध्यायको 1 पदमा लेखेको छ, एउटा धर्मी मान्छे छ भने पनि प्रभुले सहरलाई नाश गर्नुहुन्न। तर जब त्यो धर्मी मान्छे त्यो सहरबाट निस्किन्छ नि, त्यहाँदेखि चाहिँ त्यो सहरमा जजमेन्ट आउँछ, जजमेन्ट आउँछ। सो अब यो जुन चाहिँ एफिफोस भन्ने यो जुन चाहिँ यो एस्टेरोइड थियो, यो थियो पहिलादेखि नै थियो। सो त्यसलाई चाहिँ उनीहरूले यो गड अफ डार्कनेस भनेकन उनीहरूले त्यसको नक्सा पनि त्यसलाई चाहिँ साँपसँग मानिदिन्थ्यो। त्यति बेलाको समयमा पनि, आज भन्दाखेरि हजारौँ वर्ष अगाडि पनि मान्छेहरूले अध्ययन गर्थे नि, अध्ययन गर्थ्यो। त्यति बेला पनि भयङ्कर अध्ययन गर्ने मान्छेहरू थियो। तर उनीहरूले चाहिँ अब आज जस्तो आज हाम्रो अध्ययन गर्ने है संस्थानहरू छ, जस्तो कि नासा छ है, इन्डियाको हो भने पनि इसरो भन्छ है, so Indian space research organisation भन्छ है, जसले चाहिँ के गर्छ, स्पेसलाई अध्ययन गरेको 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 गरेको, अनि त्यसले नै हाम्रो सबै वेदरदेखि लिएर सबै कुराहरू हामीलाई भन्छ, अब यस्तो हुनेवाला छ, त्यस्तो हुनेवाला छ भनिकन हामीलाई भन्छ है। तर त्यति बेला पनि थियो मान्छेहरू, तर त्यति बेला चाहिँ उनीहरूले त्यसलाई यस्तो खालको नाम दिन्थ्यो, एफोफिस है। तर अब यूहन्नाले पनि जब लेख्दै थियो त्यति बेला त त्यही भाषा चल्दै थियो नि त, त्यही भाषा चल्दै थियो। उसले के भन्यो? रातो रङको ड्रागन भन्थ्यो है, जो चाहिँ एउटा, जसलाई चाहिँ एउटा उसले चाहिँ एउटा कमेट, किनभने जब त्यो चाहिँ अब जब त्यो टक्राउँछ नि पृथ्वीको वातावरणसँग, त्यसमा आगो लाग्छ नि त, आगो लाग्छ। र यो एफोफिसको साइज चाहिँ कत्रो छ अरे भन्दाखेरि चाहिँ यो चाहिँ 300 मिटर छ अरे यसको चौडाइ, 300 मिटर्स, ए 300 फिट होला सायद, 300 फिट हो कि या 300 मिटर। सो त्यो चाहिँ पृथ्वीमा झऱ्यो भने चाहिँ नि पृथ्वीमा चाहिँ 1 किलोमिटर गहिरो खाल्डा बनाइदिन्छ अरे। त्यो जुन चाहिँ गतिमा छ नि त्यो आउँदैछ नि, 1 किलोमिटर जस्तो गहिरो खाल्डा बनिदिन्छ अरे त्यसले। अनि त्यसले चाहिँ सहरहरू, अब त्यो समुद्रमाथि झऱ्यो भने त समुद्रको पानी त यसरी बाहिर निस्किन्छ नि त्यसले त है, त्यसले त छाल सुनामी के के आउँछ आउँछ, भुइँचालो के के आउँछ आउँछ। अनि त्यो चाहिँ नि अब बुक अफ रेभुलेसनमा पढ्दै गयो भने चाहिँ त्यो आउँछ। हामीले अस्ति मैले तपाईँलाई यो नक्सा पनि देखाइदिएँ। जब पहिलो तुरै बजेको छ त्यति बेला चाहिँ रगतसँग मिसिएको असिना र आगो पर्यो भनेको छ है। त्यो चाहिँ त्यस्तो खालके असिना र आगो पर्यो। सो तीनवटा ठाउँमा परमेश्वरको जजमेन्ट देखा पर्छ। हेर्नुहोस् है, थुमाको क्रोध, wrath of the lamb, judgment of God चाहिँ तीनवटा ठाउँमा देखा पर्छ। एउटा आकाशमा देख्छ, एउटा पृथ्वीमा, एउटा पानीमा। किनभने तीनवटा कुरालाई चाहिँ परमेश्वरले गवाइराख्नु भएको छ, गवाइराख्नु भएको छ। सो हामीले कभनेन्ट ब्लेसिङ्समा हेऱ्यौँ नि, परमेश्वरले के केलाई गवाइराख्नु भएको थियो? स्वर्गलाई राख्छु भन्नुभयो नि, गवाई। अर्को चाहिँ केलाई राख्छु भन्नुभयो? पृथ्वीलाई राख्छु भन्नुभएको छ नि त, गवाइराख्नु भएको छ। फेरि प्रभुले आकाशमा एउटा गवाई राख्नु भएको छ है, जसलाई चाहिँ हामी रेनबो भन्छौँ नि है। त्यो चाहिँ केसको साइन अफ the covenant हो, चिन्हको, करारको एउटा के हो, चिन्ह हो। त्यो चाहिँ कति बेला देखा पर्छ? जब जब पानी पर्छ अनि त्यो पानीमा घाम लाग्ने बित्तिकै के देखा पर्छ? रेनबो देखा पर्छ। एउटा धनु, प्रभुले भन्नु म स्वर्गमा एउटा धनुलाई राख्दैछु। किन चाहिँ त्यो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले राख्नु भएको साइन्सहरू हो, परमेश्वरले राख्नु भएको। त अब एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ कुन चाहिँ समयमा देखा परेको? यो साइन चाहिँ कसको समयमा देखा परेको? उहिले कुनै कसको हाम्रो बडाहरूले देखेको अरे हो? यो कसको समयमा पर्यो? हाम्रो समयमा पर्यो नि त। कुरा चाहिँ त्यो हो, भन्नु खोजेको कुरा चाहिँ दुइटै साइन देखा पर्दैछ। अब लु 2017मा त त्यो अब देख्यो अरे, लु देखेँ कि देखेन मलाई त पत्याएन हो कि होइन? ओके तपाईँले पत्याउनु, तर अब यो देखा पर्दैछ नि त, अर्को देखा पर्दैछ है, यो एफोफ्रिस देखा पर्दैछ। र एफोफिसको मिनिङ हेर्नुहोस्, मैले भनेको पत्याएन भने तपाईँ आफै पनि हेर्नुहोस्, खोज्नुहोस् के भन्ने। तर त्यो चाहिँ मैले खोजेर तपाईँलाई देखाइदिएको, त्यो चाहिँ यस्तो खालकै उनीहरूको पहिलाको नक्साहरूमा पनि रहेछ यस्तै, उनीहरूको त्यो ड्रइङ्सहरूमा, उनीहरूको ड्रइङ्सहरूमा पनि छ, हेर्नुहोस् त्यो देखा पर्दैछ। कसको समयमा? हाम्रो समयमा, हाम्रो समयमा देखा पर्दैछ। तर अब यो डेजहरू चाहिँ यस्तो डरलाग्दो ललेसनेस आयो कि मान्छेले नि यहीँको यहीँ देखा पर्दाखेरि पनि पत्याउनु नसक्ने भइसकेको छ। यहीँको यहीँ अब हाम्रै आँखाको अगाडि आज मैले तपाईँलाई देखाउँदैछु है, तपाईँहरूले सुन्दै हुनुहुन्छ, सुन्दैछ तपाईँहरूले? यहाँ हुनेहरूले सुन्दैछ? हजुर, युट्युबमा हुनेले, जुममा हुनेले सुन्दैछ? सुन्नुहुँदैछ तपाईँहरूले? हजुर है, हाम्रो समयमा देखा पर्दैछ यो कुरा। सो तपाईँलाई म प्रभु भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, है, यो सेप्टेम्बरमा आउनुहुन्छ त्यो भन्नु मिल्दैन। तर प्रभुले चाहिँ भन्नुभयो आँखा उठाएर हेर माथि भन्नुभएको छ है। जब यो सबै हुँदै गरेको देख्छ नि त्यति बेला चाहिँ के भनेको छ? कौसीमा हुनेहरू चाहिँ तल नझर भन्नुभयो नि मत्ती किताब 24 अध्यायमा। किनभने त्यति बेलाको समय चाहिँ कौसी चाहिँ प्रार्थना गर्ने ठाउँ थियो। कौसीमा बसेर चाहिँ उनीहरू प्रार्थना गर्थ्यो। पत्रुसले, तपाईँले पढ्नुभयो भने प्रेरितको पुस्तकमा लेखेको छ, पत्रुस चाहिँ कौसीमा बसेर प्रार्थना गर्दै थियो भनेर लेखेको छ। सो कौसीमा उनीहरू तल नझर भनेको छ। खेतबारीमा उनीहरू खास्टो लिनु घरमा फर्केर नआऊ भनेको छ। है, खेतबारी भनेको के हो? परमेश्वरको काम हो। है, खास्टो भनेको अधिकार, खास्टो चाहिँ अधिकार हो नि त। है, नआऊ भनेर बताएको छ। त्यहाँदेखि अर्को के भनेको छ त्यसको बादमा? है, तीनवटा कुरा भनेको छ नि। है, यहूदियामा हुनेहरू चाहिँ कहाँतिर भाग? तल। यहूदियामा हुनेहरू चाहिँ माथि डाँडातिर जाऊ भनेको छ। कुन चाहिँ डाँडा हो? परमेश्वरको डाँडा हो त्यो चाहिँ। त्यहाँ चाहिँ हामीलाई साइन बताएको छ, तीनवटा साइन बताएको छ, कौसी, यहूदिया, अन्त के भनेको छ अर्को चाहिँ खेत। हामीलाई बताएको छ त्यो कुरा। कहाँ हुनुहुन्छ यो तीनवटा ठाउँमा तपाईँ? म त बिचमा पिङ खेल्दैछु भन्नुहुँदैछ, त्यस्तो त होइन होला है। सो प्लिज हामी जिन्दगीलाई हल्का नलिउँ, हल्का नलिनुहोस्। तपाईँले आज यो वचन सुन्नुहुँदैछ, आज ठोक्किनु भयो अचानक तपाईँ युट्युबमा यो मेसेजसँग। अब यस्तो मेसेज चाहिँ के छ भने हेर्दैन मान्छेले, यस्तो मेसेज हेर्दैन, यस्तो सुन्नुमा इन्ट्रेस्टेड छैन। किनभने आँखा चिम गरेर समस्यालाई टारिदेऊ, नसुनेको जस्तो गरेर टारिदेऊ। तर अब समयले ढिलो गर्नेवाला छैन, समयले ढिलो गर्नेवाला छैन। अघितिर चाहिँ माथि माथि कता कता हवाईजहाजबाट यस्तो देख्दै थियो, त अब चाहिँ त्यो ल्यान्डिङ गर्ने ठाउँमा आइपुगेको छ, आइपुगेको छ। त्यति साह्रो नजिक छौँ हामी प्रियहरू, चर्च, हामी चाहिँ त्यति साह्रो नजिक छौँ प्रभुको आगमनको। प्रभु चाहिँ त्यति साह्रो ढोकामा आउनुहुन्छ। तर हामी चाहिँ कस्तो छौँ त अब? हामी चाहिँ कस्तो छौँ यो सबैको बिचमा? हामी चाहिँ कतिको तयारी छौँ? यो कुरा देख्दै गर्दाखेरि हृदयभित्र आनन्द आउँदैछ कि ला हो मैले त केही गरेको छुइनँ त भन्ने ठाउँमा हुनुहुन्छ। यदि तपाईँको हृदयभित्र आनन्द आउँदैछ भने चाहिँ साँच्चै नै त्यो ब्लेसेड होप हो। बाइबलले थेसलोनिकीको किताबले के भनेको छ? महिमित आशा भनेको छ। पढौँला हामी त्यो वर्ड, ब्लेसेड होप भनेको छ। त्यो वर्डलाई म दिन्छु ल तपाईँलाई कहाँ लेखेको छ भनिकन।
थेसलोनिकीको किताबमा, तीतसको किताबमा, माफ गर्नुहोस्, तीतसको किताब 2 अध्यायमा लेखेको छ। तीतस 2 अध्याय, 3टा अध्याय मात्रै छ। तीतस 2:13 लेखेको छ। तीतस 2:13 चाहिँ के भनेको छ भने नि, 11 देखि पढ्नु पर्यो, तर 13 पदमा, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र यसले हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामी आत्मा संयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ र त्यस धन्य आशाको निम्ति, धन्य आशा अनि हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ भनेर लेखेको छ। मजाको कुरा। हेर्नुहोस्, के चाहिँ गर्नुपर्ने रहेछ त हामीले अब यो सबै कुराहरू देख्दै गर्दाखेरि हामीले चाहिँ संसारको अभिलाषालाई इन्कार गर्नुपर्छ। मेरो चाहिँ यो अभिलाषा पुरा भएको छैन कि यसलाई यसो पुरा होस् भनेर है प्रार्थना गरी माग्ने समय होइन। यो चाहिँ त्यसलाई इन्कार गर्ने समय हो, त्यसलाई इन्कार गर्ने समय हो। कतिजना चाहिँ त्यो पुरा नभएर अमिलो भइसक्यो है, तितो पितो अब के भयो, हरियो भइसक्यो, के के भइसक्यो। सुन्नुहोस् है, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ? इन्कार गर्नु। मैले भनेको होइन, मैले भनेको भने चाहिँ तपाईँ मसँग रिसाउनु पाउँछ, वचनले भनेको, वचनसँग रिसाउनु हुन्छ भने त्यो तपाईँको प्रब्लम हो। तर हामी चाहिँ त्यसलाई चाहिँ इन्कार गरेर चाहिँ हामी जिउनु पर्ने रहेछ। वर्तमान संसारमा चाहिँ हामी आत्मा संयम, सबैले भन्नुहोस् त, आत्मा संयम भन्नुहोस् त, आत्मा संयम, आत्मालाई चाहिँ संयम राखिकन एकदमै आत्माको संयमलाई चाहिँ नि शरीरको बाहिर देखाउनुपर्छ है। शरीरको हतारलाई बाहिर देखाउनु हुँदैन है। शरीरको छटपटाहट, कतिजना छटपटिरहेको छ है, अलिकति संसारलाई देख्यो भने रिङ्गटा चलेर हुन्छ है, के मेरोमा छैन नि त, मेरो चाहिँ कहिले हुने होला, हाम्रो चाहिँ कहिले हुने होला। होइन, आत्मा संयमको समय हो यो। मेरो लागि चाहिँ महिमित आशा राखेको छ। आमेन। हो, त्यो एटिट्युड हुनुपर्छ है। धार्मिकता, सबैले भन्नुहोस् त, धार्मिकता भन्नुहोस् त, धार्मिकताको जीवन जिउनु पर्ने रहेछ है। अनि भक्ति साथ, सबैले भन्नुहोस् त, भक्ति साथ जिउनुपर्छ। अब तीनवटा कुरालाई लिएर जिउनुपर्छ अरे। के के थियो भन्दाखेरि चाहिँ अब हामीलाई भन्दैछ कि सांसारिक अभिलाषालाई इन्कार गरेर हामी के गर्नुपर्छ, वर्तमान संसारमा चाहिँ हामी आत्मा संयम, धार्मिकता र भक्ति साथ हामी के गर्नुपर्छ, जिउनुपर्छ। र त्यस धन्य आशाको अनि हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। यो चाहिँ त्यो हेर्दै जिउने समय हो। अर्काको छिमेकीको हेर्दै जिउने होइन, मेरोमा के छैन त्यो हेर्दै रिसाउने होइन है। त्यो सबै कुराहरूदेखि आफ्नो हृदयलाई अलग गरेको हुनुपर्छ। अलग गरेको। हामी यहाँ कन्स्ट्रक्सन गर्दैछ, म हरेक तलामा गएर घरिघरि भन्छु, तँसँग जोडेको छैन मेरो, तँसँग जोडेको छैन, कहीँ पनि जोडेको छैन, अलिकति पनि जोडेको छैन। यो ठाउँ प्रभुले हामीलाई काम गर्न दिनुभएको त्यति मात्रै हो, केही पनि जोडेको छैन। अन्त म घरिघरि अरूलाई पनि भन्छु, योसँग जोड्नु हुँदैन, हामी जोड्यो भने हामी दुखित हुन्छौँ। तर हामीले हाम्रो हृदय चाहिँ यस्तो प्रभुसँग जोडेको छ भने जब त्यो महिमित आशा देखा पर्छ नि, त्यो महिमित आशा देखा पर्दै गर्दाखेरि चाहिँ हामी प्रभुसँग महिमामा एउटा हुन्छौँ है। उहाँसँग कष्ट भोग्छौँ भने उहाँसँग राज्य गर्छौँ। मजाको कुरा भनेको छ दोस्रो तिमोथी 2:12 यदि उहाँसँग कष्ट भोग्छौ भने तिमी उहाँसँग के गर्छौ, राज्य गर्छौ। तर उहाँलाई तिमीले इन्कार गर्यौ भने तिमीलाई पनि उहाँले इन्कार गर्नुहुन्छ। सुन्नुहोस् भाइहरू, अत्तालिने समय होइन यति बेला। के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भन्ने समय होइन बहिनीहरू। महिमित आशाको लागि नि हृदयलाई स्थिर बनाउने समय हो, स्थिर बनाउने समय हो। सो त्यो हृदयलाई हामीले स्थिर बनाएको छ भने चाहिँ नि हामी त्यो महिमित आशाभित्र पस्छौँ। सो यो सबै कुराहरू चाहिँ हाम्रो आँखाको अगाडि पुरा हुँदैछ आज। यो सबै कुराहरू हाम्रो आँखाको अगाडि छ। अब हाम्रो आँखाको अगाडि देखिदेखि पनि हामी नदेखेको जस्तो गर्छौँ भने चाहिँ हामी लाजमा पर्छौँ। त्यो दिन हामी कष्टमा पर्छौँ, त्यो दिन हामी खेदोमा पर्छौँ, हाँसोको पात्र बनिन्छौँ। तर यो सबै कुरालाई देखेर हामी महिमित आशाको लागि आफैलाई सही राख्छौँ भने चाहिँ त्यो दिन चाहिँ हामीलाई साँच्चै नै महिमित दिनुहुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, तपाईँको कृपाको लागि, तपाईँको भलोपनको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, हामी जति पनि वचनहरूलाई सुनेका छौँ प्रभु, तपाईँको कृपाको धनलाई, प्रशस्ततालाई हामीले कसरी प्रयोग गर्दैछौँ प्रभु, त्यो कुरालाई हामी जान्न सकौँ। अनि प्रभु, त्यो कुरालाई जानिकन हामी जिउन सकौँ। धन्यवाद प्रभु, आज हामीले तपाईँको वचनलाई देख्दै गर्दाखेरि हामी कौसीमा छौँ भने हामी केही कुरालाई लिनु तल नउत्रिनु भन्नुभएको छ। हामी खेतबारीमा छौँ भने हामी खास्टोलाई लिनलाई तिमीहरू पछाडि फर्केर नजानु भन्नुभएको छ। र यहुदामा हुनेहरू चाहिँ माथि डाँडाहरूतर्फ चढुन् भनिकन प्रभु हामी त्यो निर्णयहरूलाई लिन सकौँ, किनभने यो घटनाहरू चाहिँ आज हाम्रो आँखाको अगाडि पुरा भएको छ। अनि प्रभु, यो कुराले चाहिँ हामी हरेकको हृदयभित्र एउटा तयारी, एउटा होसियारी, एउटा पवित्रता प्रभु आएको होस् भनिकन तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो समय तपाईँले हामीलाई दिनुभएको लागि, यो वचन तपाईँले हामीलाई सिकाउनु भएको लागि, यो सिकेको वचन प्रभु, यो समय सम्पूर्ण कुरालाई प्रभु हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र फेरि पनि अहिले एकैछिनमा हामी 9 बजीदेखि आजको होल नाइट प्रेयरमा हामी भेला हुन्छौँ अनि परमेश्वरको वचनबाट हामी फेरि पनि सिक्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ संलग्न भइकन। सो तपाईँहरू मेन्टली, इमोसनली, फिजिकली तयारी भइकन आउनुहोस्। हामी आज यो कामलाई हामी गरौँ। दिन नजिक आएको देख्यौँ हामीले है, हाम्रो कामलाई, सेवाको कामलाई हामी पुरा गरौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।